सम्माननीय सभामुखज्यू, यो विधेयक मैले अलिकति पढेँ, तर यो यति राम्रो विधेयक आएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु हाम्रो मान्य मन्त्रीज्यूलाई। तर यहाँ चाहिँ धेरै शब्दहरू वेश्यावृत्ति, वेश्यागम, गमन भन्ने छ कि अहिले यो अवस्थामा आएर पनि हाम्रो संविधानमा पनि त्यो अलाउ छैन। हामीले यो शब्द एउटा लोकसेवामा प्रयोग गर्दाखेरि हामीले पुरै विरोध गरेका थियौँ। पहिला हामी महिला सांसदहरूले पुरै विरोध गरेका थियौँ। अब म त्यतिखेर त उपसभामुख थिएँ, मैले कोअर्डिनेट मात्रै गरेँ, मैले बोल्न मिल्दैन थियो। त्यसले गर्दाखेरि म मान्य मन्त्रीज्यूलाई यो लेख्ने पनि पुरुषै हो कि जस्तो लाग्यो कि हरेक ठाउँमा खालि वेश्यावृत्ति वेश्यावृत्ति भन्ने यस्तो शब्द आइरहेछ। यसलाई चाहिँ हटाउन म अनुरोध गर्न चाहन्छु र मेरो संशोधन पनि मैले हाल्दैछु। त्यतिखेर मैले दफावार नै त्यो बोल्नेछु। र म यही सन्दर्भमा के भन्न चाहन्छु भने अहिले यसको प्रकृति एकदमै नयाँ तरिकाले गएको छ, त्यसमा चाहिँ राज्यले पुरै ध्यान दिनुपर्छ विभिन्न तरिकाले। यहाँ चाहिँ महिला मात्रै होइन, पुरुषलाई पनि हामीले प्रोटेक्सन गर्नुपर्छ। धेरै युवाहरू, धेरै बालकहरू पनि, त्यसले गर्दा चाहिँ हामीले सबैलाई समेटेर चाहिँ यो विधेयकलाई अगाडि बढाउनुपर्छ। र यसैमा सन्दर्भमा म के भन्न चाहन्छु भने म त्यो कुराहरू रिमाइन्ड गर्न चाहन्छु यो गरिमामय सदनमा। मलाई लागेको थियो मेरो संवैधानिक के अरे त्यो के अरे जुन मेरो पदको लागि होइन, संवैधानिक पदको लागि चाहिँ त्यो गरेको होला भनेर मैले टुवा परेर म हेरिरहेको थिएँ। मेरो सभापतिले जुन बेला मलाई डिफेन्ड गरिरहनु भएको थियो, म बोल्न सकेको थिएन, वाक्क भक्क यस्तो क्रुलिटी पनि हुँदो रहेछ राजनीतिमा मलाई लागेको थियो। तर आज यो गरिमामयमा पनि मैले एउटा नेमापति गर्दाखेरि मलाई हाम्रा आफ्नै आदिवासी महिलाहरू साथीहरूले पनि धेरैले बेसे अनि के अरे चाइल्ड ट्राफिकर भनेर मलाई चाहिँ यो थुप्रै सामाजिक सञ्जालमा मलाई लेखेको छ। मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु, म तपाईँहरूलाई अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तपाईँ चाहनुहुन्छ भने तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ।
मान्य सदस्य विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य।
मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु तपाईँहरूले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले कतिजनालाई लगाएको छु, प्रमाणित गरेर देखाउनुहोस्। नभए यसरी चाहिँ मान्छेलाई चाहिँ झुटो आरोप लगाउनु पाइँदैन। आज म यही सभामा बसेर म आफ्नो डिफेन्ड गर्दैछु। हरेक नेपाली महिलाहरूलाई चाहिँ जुन मान्छेले चाहिँ के अरे कुराहरू गर्नुभएको छ र म निरीह देखिरहेको छु यो सभा पनि। मलाई कति पीडा भएको छ भन्ने कुरा मलाई नै थाहा छ, त्यो जसलाई पीडा भएको हुन्छ त्यही हो। र मेरो मान्यज्यू हर्क साम्पाङज्यू लिडर, म उहाँलाई यति मान्ने मान्छे पनि हो, मैले त उहाँको ढुङ्गा बोकेर आएको छु। त्यस कारण तपाईँको साइबर आर्मीहरूलाई चाहिँ भन्नु होला। धन्यवाद।
माननीय सभामुख महोदय, पूर्व वक्ता माननीयज्यूले मेरो नामै उच्चारण गरेर रोस्ट्रमबाट के भन्न खोज्नु भएको हो, तपाईँको सेना के के भन्नुभयो। म तपाईँ जस्तै एउटा सांसद हुँ, मेरो कुनै सेना फेना केही पनि छैन है। म तपाईँ जस्तै पब्लिकको आवाज उठाउने एकजना व्यक्ति हुँ। अब कसले कुन पब्लिकले के भन्छ, कता के भन्छ भन्ने कुराको ग्यारेन्टी म लिन सक्दिनँ। पब्लिकसँग जुझ्ने हाम्रो काम होइन, पब्लिकको आवाज बुलन्द गर्ने, आवाज उठाउने त्यो काम चाहिँ हाम्रो छैन कर्तव्य जस्तो लाग्छ मलाई। र त्यो खालको शब्द आगामी दिनहरूमा कोही कसैले पनि, हामी यहाँ मुद्दा वाइज तरिकाले कुरा उठाइराखेका हुन्छौँ, कोही कसैलाई हामीले दोस्न पाउँदैनौँ, दोस्नु हुँदैन कसैको नाम उच्चारण गरेर।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो मानव बेचबिखन भन्ने अत्यन्तै गम्भीर विषयमा हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ मान्छेले जब नैतिकता र मानवता गुमाउँछ त्यसपछि उसले आफ्नो इमान पनि बेच्छ, इज्जत पनि बेच्छ, देश पनि बेच्छ, सबथोक बेच्छ। त्यसो भएको कारणले गर्दाखेरि कसरी हामी नैतिकवान बन्ने भन्नेतर्फ सरकारले प्रोएक्टिभली, अहिलेको अहिले त नहोला, आज सुरु गरे पनि आजको 50 वर्ष पछाडि त्यसको फल पक्कै पनि लाग्छ। चेतनाको खेती अलि ढिलै पाक्छ, त्यसतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। किनभने अपराध मान्छेले विभिन्न कारणले गरिरहेको हुन्छ। आवश्यकता ठुलो कि कानुन भन्ने पनि छ। कति मान्छे भात खानु नपाएर नै तपाईँको छैन त्यो भातको जोहो गर्नका लागि जानी बुझी जोखिम मोलेर गइराखेको हुन्छ। अर्को तपाईँको चाहिँ चण्डाल मान्छेले चाहिँ फाइदा लिइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि रोजगारी, उत्पादन जस्ता विषयहरूमा पनि चाहिँ हामीले प्रोएक्टिभली हेर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु म चाहिँ। अब यो रोजगारीको सिलसिलामा थुप्रै देशतिर चाहिँ नि अब हामी जानुपर्ने बाध्यता छ। अभिलेख, रेकर्ड किपिङ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। भारत र नेपाल बीचको खुल्ला सीमा, म सुझाव दिन चाहन्छु भिजा सिस्टम बनाऊ, सिल गरौँ, ताकि थाहा होस् न कति नेपाली, कति हजार नेपाली भारत गएर बसिरहेछन्, कति हजार कति लाख भारतीय नेपालमा आएर बसिरहेछन्। विभिन्न खालका चाहिँ तपाईँको अपराधिक गतिविधिहरू पनि भइराखेको छ। यो मानव बेचबिखनको कुरा मात्रै छैन। ठुल्ठुला आन्दोलनहरू हुन्छन्, ती आन्दोलनमा सबै नेपालीहरू नै तपाईँको चाहिँ के अरे आन्दोलनमा उत्रेका हुन्छन् या विदेशबाट पनि आएका हुन्छन् भन्ने कुरा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नका लागि यो दुनियाँमा कहीँ नभएको तपाईँको चाहिँ भारत र नेपालको जुन सिमाना चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ, भिजा सिस्टम लागू गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ। कतिजना हामी भारत छिर्यौँ है, के को लागि छिर्यौँ र कतिजना भारतीय नेपालमा आएर बसिरहेका छन्, के का लागि बसिरहेका छन्, यसको तपाईँको चाहिँ अभिलेख नराखिकन यो मानव बेचबिखन भन्ने कुरा हुन त यी दुईवटा मुलुकमा मात्रै हुन्छ भन्न खोज्या होइन, तर यस्ता खालका तपाईँको चाहिँ मेजर्स हामीले नअपनाइकन चाहिँ यो मानव बेचबिखन रोकिन्छ जस्तो मलाई लाग्दैन। र यो मानव बेचबिखन रोक्नका लागि सरकारले थुप्रै मिहिन अध्ययन गरेर चाहिँ थुप्रै मेजर्स अपनाउनुपर्छ, न कि अपराधीलाई दण्ड सजाय यति गराउने यति।